देख्न सक्नुहुन्छ। गाइस देख्न सक्नुहुन्छ मासुमा अब खाइन्छ स्याम स्याम। यस्तो दामी भयो नि गाइस, मेरो मासु पाक्यो। देख्न सक्नुहुन्छ गाइस, यो 1 केजी हो, कस्तो दामी छ। Hello guys, welcome back to my YouTube channel. It's me Elisa Rana Tamang. अनि आज चाहिँ लङ टाइम पछि होइन बङ्गुरको मासु पाएको छु। सो आज बङ्गुरको मासु खाने हो अनि बङ्गुरको मासु बनाएको भिडियो बनाउँछु, हेर्नुहोला अनि धेरै साथ दिनुहोला। यहाँ मेरो नेन्सीले हेरिरहेछिन्। हजुरहरूलाई म देखाउन चाहन्छु मासु बङ्गुरको, देख्न सक्नुहुन्छ गाइज होइन। बास्ना आइरहेको छ गाइज, हेर्नु। अब मैले यसको तरकारी पकाउनु पर्ने हुन्छ, हेर्नुहोला। देख्न सक्नुहुन्छ गाइज, यो 1 केजी हो, कस्तो दामी छ, देख्न सक्नुहुन्छ मासु। हामी चाहिँ मासु लभर परियो होइन छोरो, नाकासिकन आयो। मासु खाने भन न, चिची खाने भन न, खाने। गाइस देख्न सक्नुहुन्छ। अब म चाहिँ मासु टक्क होइन पिस बनाउनु पर्ने हुन्छ यो। अनि यो मेरो यो अचार, यो मेरो खुकुरी गाइस। अब मैले यसलाई पिस पिस बनाउनु पर्ने हुन्छ। यिनीहरूको पनि पालो आउँदैछ गाइस, हेर्न सक्नुहुन्छ। यसमा सम्पर्क राख्नु होला हाम्रो घरमा, देख्न सक्नुहुन्छ कति छ कति। गाइस मेरो मोबाइल समात्ने कोही छैनन्, त्यसैले म अडाएर काट्दैछु। देख्न सक्नुहुन्छ बोसो। दामी पिस काट्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ गाइज, मैले काटेर पनि सकाइसकेँ 1 केजी मासु। अब मैले यसलाई पकाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले लगाएको लसुन अझै छ। ला जम्मै देख्न सक्नुहुन्छ। यो लसुन बनाउनु पर्ने हुन्छ मसलाको लागि। गाइज म जिरा पिस्न लागेँ। अब देख्न सक्नुहुन्छ गाइस लसुन र अदुवा, अब यिनीहरूको पेस्ट गराउनु पर्ने हुन्छ। मैले रातो खुर्सानी र जिरा पिसिसकेँ। अब मैले यसमा अदुवा हाल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले यो जिरा, अदुवा, लसुन अनि रातो खुर्सानीको पेस्ट बनाइसकेँ। अनि यो छ टमाटर अनि मसँग छ प्याज। प्याज देखेर नहाँस्नुहोस् गाइज, मेरो बारीमा जस्तो फल्यो मैले त्यस्तै युज गरेको छु। सो अब मैले यिनीहरूलाई कटिङ गरेर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि मासु पकाउन सुरु गर्नुपर्छ गाइज। धेरै दिनमा यस्तो ठुलो घाम लाग्यो गाइज, हेर्नुहोस्। त्यही भएर गर्मी भएछ, यस्तो गाह्रो गर्मी भएछ, यस्तो साह्रो। गाइज म काटेर नै रेडी बनाइसकेँ। अब यहाँ दाल पकाउँदैछु अनि पाकेपछि मासु पकाउँछु। गाइज मैले कराई बसालिसकेँ। अब यसमा तेल हाल्नुपर्ने हुन्छ। बङ्गुरकोमा धेरै हाल्नु हुँदैन, त्यसै बोसोकै तेल आउँछ। सो मैले चाहिँ थोरै हालेँ। तेल खरिसक्यो, मैले यसमा मेथी फुटाउनु पर्ने हुन्छ। मेरो किचनमा चाहिँ जहिले पनि सिम्पल तरिकाको रेसिपी आउँछ। अनि यसमा मैले अघि पिस पारेर राखेको मासु हाल्नुपर्ने हुन्छ।
आज 4 महिनापछि बल्ल खान पाइने भयो गाइस मासु बङ्गुरको। मासु नखाएको पनि आज ठ्याक्कै 4 महिना भयो। सो त्यसैले आज बङ्गुरको मासु पाइयो बजारमा, अनि लिएर आएर अब त्यसको रेसिपी हल्का देखाएर अनि खानेछु गाइस होइन। अब 4 महिनापछि पाएको त्यसैको खुसियालीमा मैले त्यसको रेसिपी राख्दैछु। पहिला पहिला नै राखिसकेको छु, तर आज पनि झन् यस्तो खुसियालीमा पाएको मासुको झन् राख्नु पर्यो, मिस गर्ने कुरै भएन। सो त्यसैले मैले यसको रेसिपी हल्का फुल्का सिम्पल तरिकाले राख्दैछु, हेरेर साथ दिनुहोला। म चाहिँ भन्नुपर्दा गाइस होइन, मासु लभर लास्टै होइन, जेको मासु पनि मनपर्छ, तर मलाई चाहिँ बेस्ट मासुमा चुन्नु पर्यो भने चाहिँ बङ्गुरको मनपर्छ। म मगर हो नि त, अनि फेरि तामाङको बुहारी पनि। सो गाइस मैले चाहिँ बङ्गुरको मासु पाएँ आज 4 महिनापछि, अनि म बनाउँदैछु। अनि कति बेला पाक्छ र खाम भइरहेछ। खाने त दुईजना छौँ, म र ससुरा बुवा। मम्मी सासु मम्मी चाहिँ खानुहुन्न माछा मासु, हजुरहरूलाई थाहा छ होला। अनि उहाँ हामी दुईजनाको लागि भए पनि मलाई मासु एकदम मनपर्छ, त्यही भएर 1 केजी ल्याएको, आधा केजी ल्याए पनि पुग्छ नि त। सो 1 केजी नै ल्याएँ। हेर्नु होला, वाउ कति बेला पाक्छ, म चाहिँ इन्तजारमा छु गाइज। गाइज एउटा कुरा, यो मासु ल्याउँदाखेरि मलाई जहिले ढेँडोको याद आउँछ होइन, तर अब यो सिजन होइन नि त कोदोहरूको, अब बल्ल पो रोपेर फलाउने सिजन जाडोमा हुन्छ नि त कोदोको सिजन। सो त्यसैले मैले अब यसलाई ढेँडोलाई सम्झिँदै मामसँग खानुपर्ने हुन्छ, किनभने मलाई एकदमै मनपर्छ कोदो, तर कोदोको झन् एकदम मिठो हुन्छ मासुसँग। सो I love you. देख्न सक्नुहुन्छ यसको रूप बदलिँदैछ गाइज होइन। छिटो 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 एलिसेको पेटभित्र पस्न पा आनन्द हुन्थ्यो भनेर होला, यसले पनि छिटो छिटो रूप फेर्दैछ। सो छिटो छिटो रूप फेर्नुहोस् अनि म हजुरलाई खान्छु। गाइस देख्न सक्नुहुन्छ, हेर्नु त कति विधि तेल आयो आमामामा, मेरो बङ्गुर पक्लियो। यसलाई म धेरै पकाल्दिनँ आज, म यसलाई मैले च्याम च्याम खान्छु। अलिकति राख्नुपर्ने हुन्छ, किनभने हामी यत्रो खाइँदैन नि त मैले बुवाले। भोलिको लागि यति भएपछि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ आधी, यहाँ आधी। म तेल पनि छुट्याइसकेँ। यसमा मैले अब प्याज हाल्नुपर्ने हुन्छ, अघि कटिङ गरेर राखेको प्याज। यसमा मैले अब बेसार राख्नुपर्ने हुन्छ। अनि स्वाद अनुसार नुन। देख्न सक्नुहुन्छ राम्रो भयो यहाँ। खतरा भयो खतरा। अब यसमा मैले टमाटर पनि हाल्नुपर्ने हुन्छ। यसको बोसो धेरै भयो। अब यसमा मैले टमाटर पनि हाल्नुपर्ने हुन्छ। यस्तो दामी भयो नि मासु। अघि पिसेर राखेको पेस्ट। ल रेडी भयो। अब पाक्यो गाइज, मेरो मासु पाक्यो गाइज, मासु पाक्यो फाइनली। अब खानुपर्छ गाइज। देख्न सक्नुहुन्छ मासुमा अब खाइन्छ स्याम स्याम। म चाहिँ अब टन्न लाएर मासु खानुपर्ने हुन्छ।
Cheers. दामी, स्वर्गीय आनन्द पुग्यो। देख्न सक्नुहुन्छ। केही छैन, मासु भात खाएर नि सकाएँ। सो अब आजको भिडियोलाई अन्तिम गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला भन्दै गुड नाइट।